मार्गमा उहाँले एउटा युएससी क्यानराबाट यी जति चाहिँ बिल्डिङ भवनहरू बने, यसमा चाहिँ प्रायोरिटी कृषकलाई नै र कृषिलाई नै दिनुपर्छ भन्ने उद्देश्यले जुन गर्नुभयो, सबैभन्दा ठुलो मान्छे चाहिँ मान्छेलाई जिउनकै लागि सबभन्दा पहिलो कुरो चाहिने भन्दा चाहिँ नाना भन्दा पनि खाना हो। नाना खाना छाना नभइकन मान्छे बच्दैन, तर सबभन्दा पहिलो कुरो चाहिँ खानै हो। खाना भने कृषिबाटै आउने हो। कृषिबाट आउने कुरोलाई त्यतिखेरदेखि नै प्रायोरिटी दिएर सरले जुन एउटा यहाँ यो गाउँलाई परिचालन गर्नुभयो, त्यो परिचालन गर्दा स्थानीय स्तरमा रहनुभएका हाम्रो रामशरण सरलाई योभन्दा अगाडि नै मैले त्यहाँ अस्ति यो समिति बनाउने बेलैमा हार्दिक धन्यवाद दिएको छु कि जति यो दुःख गरेर यहाँसम्म ल्याउनु भयो, ल्याउने क्रममा कहिले अवरोह आरोह भयो होला, कहिले अप्ठ्यारा सप्ठ्यारा पऱ्यो होला। यो सामाजिक जीवन बिताउनेले प्राय भोलिन्टरी जीवन नै बिताउने हो। यो बिताउने क्रममा अप्ठ्यारा भयो होला, तथापि यहाँ आउँदाखेरि अहिले यो हामीले उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिनुपर्छ। जुन सरले अहिले एकदम टु the पोइन्टका कुरा गर्नुपर्छ, कृषक अधिकार, कृषकले चाहिँ आफूले उत्पादन गरेको चिज यसलाई चाहिँ एउटा यो गाउँव्यापी मात्रै होइन, सहर हाम्रो राजधानी व्यापी, देशव्यापी मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापी बनाउन सकियो भने यहाँको ब्रान्ड, नेपालको ब्रान्ड, नेपालमा नि कोन्जेसमको ब्रान्ड, त्यसमा पनि हाम्रो गाउँको ब्रान्ड भनेर चिनिन्छ भनेर जुन भन्नुभयो, त्यो हक अधिकार हामी लिनुपर्छ भन्ने कुरा गर्नुभयो। एकदम यो गम्भीर कुरा हो। हामीले चाहिँ यहाँ अहिले मैले टिपेको थिएँ, के भनेको थिएँ भने अबको दिनमा गाउँपालिकाले चाहिँ तपाईँहरूलाई यस्तो बिउ प्रदर्शनी गर्यो, दुई चारवटा फोटो खिच्यो। अघि नै मैले सम्बोधन गर्न छोटी बिर्सेछु, हाम्रो पत्रकार पनि मिडिया जगतबाट नि आउनुभएको छ। एकदम यो आवश्यकै थियो। यहाँ यस्तो नेपालको पहिलो बिउ ब्याङ्क हो नै यो। नेपालको पहिलो बिउ ब्याङ्कमा नि हुनुमा नि यहाँ दर्ता चाहिँ यो दर्तै गरेर गरेको छ। रायोको सागको त एकदम दर्तै गरेर गरेको छ, यो गुजुमोजे रायोको दर्तै गरेर गरेको छ। यहाँ ह्यान्डस्लिपहरू पनि धेरै छन्, तर हामीले चाहिँ यसको मकसद र यसलाई यो गहिरोपन गरेर बुझ्न हामीले सकेनौँ। यहाँ देश विदेशको मान्छे, नेपालका त आइ नै हाल्छन्, देश विदेशको मान्छे पनि यो कुराले चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ भने चाहिँ यहाँ आएर चाहिँ त्यसको बिउ लान सक्ने, यसका चाहिँ यहाँ अहिले यो फलिरहेको त्यहाँ डोकोमा देखिरहेका यस्तो कुरा देख्दा जो कोही आकर्षित हुने कुरा एकदम छ नै। यो कुरालाई हामीले कृषकसँग जोडेर गर्छौँ मात्रै भन्न खोजेको थियो, तर सरले यहाँ बिचमा के भन्नु भने अधिकारका कुरा पनि भन्नुभयो, एकदम सही कुरा हो।